आज राति सुत्नुअघि केही समय आफ्नै लागि निकाल्नुहोस्। मोबाइलको आवाज कम गर्नुहोस्, आँखा बिस्तारै बन्द गर्नुहोस् र यो कुरा ध्यान दिएर सुन्नुहोस्। मानिसको जीवनमा सबैभन्दा ठूलो परिवर्तन बाहिरबाट होइन, भित्रबाट सुरु हुन्छ। दिनभर हामी बाहिरको दुनियाँसँग लडिरहेका हुन्छौँ। काम, पैसा, समस्या, दायित्व, चिन्ता, यी सबैले हाम्रो दिमाग थाकिसकेको हुन्छ। तर रात भनेको एउटा यस्तो समय हो जुन समयमा हाम्रो मन सबैभन्दा शान्त हुन्छ। र यही शान्त समयमा यदि तपाईले सही कुरा आफ्नो दिमागमा राख्नुभयो भने तपाईको भोलि बिस्तारै बदलिन सुरु हुन्छ। धेरै मानिस दिनभर मेहनत गर्छन्, तर उनीहरूको जीवन त्यति परिवर्तन हुँदैन। किन? किनभने मेहनत मात्र पर्याप्त हुँदैन, सोच पनि परिवर्तन हुनुपर्छ। जुन मानिसको सोच ठूलो हुन्छ, उसको जीवन पनि बिस्तारै ठूलो हुन थाल्छ। र जुन मानिस सधैँ डर, चिन्ता र अभावको सोचमा बाँच्छ, उसको जीवन त्यही घुमिरहन्छ। सत्य के हो भने धनी र सफल मानिसहरू साधारण मानिसभन्दा धेरै फरक काम गर्दैनन्, तर उनीहरूको सोच फरक हुन्छ। उनीहरू आफ्नो दिमागलाई हरेक दिन सही दिशामा प्रशिक्षण दिन्छन्। राति सुत्नुअघि उनीहरू नकारात्मक सोचलाई होइन, सकारात्मक सोचलाई मनमा राख्छन्, किनकि राति सुत्ने बेला हाम्रो अवचेतन मन सबैभन्दा सक्रिय हुन्छ। त्यसैले तपाई सुत्नुअघि जे सोच्नुहुन्छ त्यही कुरा बिस्तारै तपाईको जीवनको हिस्सा बन्न थाल्छ। यदि तपाई सुत्नुअघि समस्या मात्र सोच्नुहुन्छ भने भोलि पनि समस्या नै बढ्छ। तर यदि तपाई सुत्नुअघि आशा, लक्ष्य र विश्वासको बारेमा सोच्नुहुन्छ भने तपाईको जीवन बिस्तारै नयाँ दिशातिर जान थाल्छ। तपाईले कहिल्यै यस्तो महसुस गर्नुभएको छ? कहिलेकाहीँ मानिस धेरै मेहनत गर्छन्, तर उसको जीवन उस्तै रहन्छ। अनि कहिलेकाहीँ कसैले राम्रो सोच बनाएकै भरमा उसको जीवन छिट्टै बदलिन्छ। यसको कारण भाग्य होइन, कारण हो मानसिकता। मानिसको दिमाग एउटा बगैँचा जस्तै हो। यदि तपाई त्यसमा राम्रो बिउ रोप्नुहुन्छ भने त्यहाँ राम्रा फल उम्रिन्छन्। तर यदि तपाईले त्यो बगैँचा त्यत्तिकै छोडिदिनु भयो भने त्यहाँ झार मात्रै उम्रिन्छन्। त्यसैले तपाईको दिमागमा कुन कुरा सोच्ने, कुन कुरा राख्ने, यो निर्णय तपाईको हातमा छ। आज राति तपाई एउटा निर्णय लिन सक्नुहुन्छ। अबदेखि म मेरो दिमागमा डर होइन, विश्वास राख्नेछु। अभाव होइन, सम्भावना देख्नेछु। असफलता होइन, सफलताको कल्पना गर्नेछु। याद राख्नुहोस्, सफल मानिसहरू सधैँ आफ्नो लक्ष्य स्पष्ट देख्छन्। उनीहरू अहिले जहाँ छन् त्योभन्दा आफू कहाँ पुग्न चाहन्छन् त्यो कल्पना गर्छन् र त्यो कल्पना बारम्बार आफ्नो दिमागमा दोहोर्याइरहन्छन्। तपाई पनि त्यो गर्न सक्नुहुन्छ। आँखा बन्द गरेर आफ्नो जीवनको त्यो दिन कल्पना गर्नुहोस् जुन दिन तपाई सफल हुनुहुन्छ। तपाईको परिवार खुसी छ, तपाई आर्थिक रूपमा मजबुत हुनुहुन्छ, तपाई आफ्नो जीवनको निर्णय आफै लिन सक्नुहुन्छ। त्यो दिन अहिले टाढा जस्तो लाग्छ, तर प्रत्येक यात्रा एउटा सानो कदमबाट सुरु हुन्छ। आज त्यो पहिलो कदम तपाईले चाल्न सक्नुहुन्छ र त्यो कदम हो आफ्नो सोच बदल्ने कदम। आज राति सुत्नुअघि आफ्नो मनलाई भन्नुहोस्, म सक्षम छु, मेरो जीवन बदलिन सक्छ, म ठूलो सपना देख्न सक्छु, म सफल हुन सक्छु। जब तपाईँ यी कुरा बारम्बार आफ्नो मनलाई भन्नुहुन्छ, तपाईंको दिमाग त्यो कुरालाई सत्य मान्न थाल्छ र एक दिन त्यही सोच तपाईंको जीवनको वास्तविकता बन्छ। त्यसैले आज राति सुत्नुअघि यो कुरा सम्झिनुहोस्, तपाईंको जीवन भाग्यले होइन, तपाईंको सोचले बनाउँछ। र यदि तपाईंले आफ्नो सोच बदल्नुभयो भने तपाईंको भविष्य पनि बदलिन सक्छ। आज सायद तपाईं थाक्नु भएको छ, सायद तपाईंले धेरै सङ्घर्ष देख्नु भएको छ, तर यसको मतलब तपाईंको कथा यहीँ सकिन्छ भन्ने होइन। कहिलेकाहीँ सबैभन्दा अँध्यारो रातपछि सबैभन्दा उज्यालो बिहान आउँछ र सायद तपाईंको जीवनको त्यो उज्यालो बिहान नजिकै छ। त्यसैले हार नमान्नुहोस्, विश्वास राख्नुहोस् र आज राति सुत्नुअघि आफ्नो मनमा यो नयाँ सोच रोप्नुहोस्, किनकि भोलि नयाँ जीवन आजको नयाँ सोचबाट सुरु हुन्छ। कहिलेकाहीँ मानिस जीवनमा यति धेरै सोचमा हराउँछ कि उसले आफ्नो साँचो शक्ति नै बिर्सिन थाल्छ। हामी सबैभित्र एउटा ठूलो शक्ति लुकेको हुन्छ, तर धेरै मानिस त्यो शक्ति कहिल्यै प्रयोग गर्दैनन्। किन? किनभने उनीहरू सधैँ आफ्नो कमजोरी मात्र देख्छन्। उनीहरू सोच्छन्, मसँग केही छैन, मेरो भाग्य राम्रो छैन, म अरू जस्तो भाग्यमानी छैन। तर सत्य के हो भने धेरै सफल मानिस एक समय ठिक तपाईं जस्तै थिए। उनीहरूसँग पनि समस्या थिए, पैसाको कमी थियो, डर थियो, अनिश्चितता थियो। तर उनीहरूले एउटा कुरा गरे, उनीहरूले आफ्नो सोच परिवर्तन गरे। उनीहरूले आफ्नो मनलाई बारम्बार एउटै कुरा सम्झाए, म जहाँ छु त्यो अन्तिम ठाउँ होइन, मेरो जीवन अझ राम्रो बन्न सक्छ। र यही विश्वासले उनीहरूलाई अगाडि बढायो। जीवनमा सबैभन्दा ठूलो गल्ती के हो थाहा छ? आफ्नो सपना सानो बनाउनु। धेरै मानिस सपना देख्नै डराउँछन्, किनकि उनीहरूलाई डर हुन्छ यदि पुरा भएन भने। तर याद राख्नुहोस्, सपना नदेख्ने मानिस कहिल्यै ठूलो ठाउँमा पुग्न सक्दैन। सपना भनेको तपाईंको भविष्यको नक्सा हो। यदि तपाईंले नक्सा नै बनाउनु भएन भने तपाईं कहाँ पुग्नुहुन्छ? त्यसैले आज राति सुत्नुअघि आफ्नो जीवनको ठूलो सपना सम्झिनुहोस्। तपाईं कस्तो जीवन चाहनुहुन्छ? कस्तो घर, कस्तो स्वतन्त्रता, कस्तो खुसी। यी सबै कुरा पहिले दिमागमा जन्मिन्छन्, त्यसपछि मात्रै वास्तविक जीवनमा आउँछ। धनी मानिसहरू पहिले आफ्नो दिमाग धनी बनाउँछन्, त्यसपछि वास्तविक जीवनमा पनि धनी बन्छन्। त्यसैले आफ्नो दिमाग सबैभन्दा ठूलो सम्पत्ति हो। यदि तपाईले आफ्नो दिमागलाई सही तरिकाले प्रयोग गर्नुभयो भने तपाईको जीवन कल्पना भन्दा पनि धेरै राम्रो हुन सक्छ। तर अर्को एउटा समस्या छ। धेरै मानिस आफ्नो दिमागलाई नकारात्मक कुराले भरिदिन्छन्। समाचार, डर, निराशा, अरूको आलोचना, तुलना, ईर्ष्या, यी सबै कुरा दिमागमा जम्मा हुँदै जान्छन् अनि बिस्तारै मानिसको आत्मविश्वास कम हुँदै जान्छ। तर सफल मानिस यस्तो हुन दिँदैनन्। उनीहरू सावधानीपूर्वक आफ्नो दिमागमा के कुरा प्रवेश गराउने त्यो छान्छन्। जसरी तपाई आफ्नो घरमा जो कोहीलाई भित्र पस्न दिनुहुन्न, त्यसरी नै तपाईले आफ्नो दिमागमा पनि जो कोहीको सोच पस्न दिनु हुँदैन। कसैले तपाईलाई भन्यो, तिमीले सक्दैनौ, त्यो उसको सोच हो, तपाईंको सत्य होइन। कसैले भन्यो त्यो त असम्भव छ, त्यो उसको अनुभव हो, तपाईंको भविष्य होइन। जीवनको सबैभन्दा ठूलो कुरा के हो भने तपाईं आफ्नो जीवनको कथा आफै लेख्दै हुनुहुन्छ। यदि तपाईंले आफ्नो कथा हारको बनाउनु भयो भने त्यो हारकै कथा हुन्छ र यदि तपाईंले आफ्नो कथा सङ्घर्ष र सफलताको बनाउनु भयो भने त्यो कथा एक दिन प्रेरणा बन्छ। कहिलेकाहीँ जीवनले हामीलाई परीक्षा लिन्छ। समस्या आउँछन्, निराशा आउँछ, लाग्छ सबै बाटो बन्द भयो। तर त्यही समस्याले गर्दा साँचो मानिस पत्ता लाग्छ। त्यो मानिस तपाईं आफै हुनुहुन्छ। तपाईं समस्यामा हार मान्ने मानिस हो कि समस्यालाई पाठ बनाउने मानिस? यो निर्णय तपाईंको हो। आज राति सुत्नु अघि आफ्नो मनलाई यो कुरा सम्झाउनुहोस्, म कमजोर छैन, म अझै सक्दछु। मेरो जीवनको सबैभन्दा राम्रो समय अझै आउन बाँकी छ। कहिलेकाहीँ मानिसलाई सफल हुन नयाँ अवसर चाहिँदैन, उसलाई नयाँ विश्वास चाहिन्छ। यदि तपाईंले आफ्नो मनमा विश्वास जगाउनु भयो भने सामान्य अवसर पनि ठूलो बन्न सक्छ। तर यदि आफ्नै मनमा विश्वास छैन भने ठूलो अवसर पनि हातबाट जान सक्छ। त्यसैले आज राति सुत्नु अघि आफ्नो मनलाई मजबुत बनाउनुहोस्, किनकि तपाईंको भविष्य तपाईंको दिमागबाट सुरु हुन्छ र जब दिमाग बलियो हुन्छ जीवन पनि बलियो बन्छ। जीवनमा कहिलेकाहीँ हामी आफैलाई सानो सम्झन थाल्छौँ। हामी सोच्छौँ, मसँग खास केही छैन, मेरो जीवन साधारण छ, म अरू जस्तो ठूलो काम गर्न सक्दिनँ। तर सत्य के हो भने संसारका धेरै ठूला काम साधारण मानिसहरूले नै गरेका छन्। कुनै पनि धनी मानिस जन्मिँदै धनी थिएनन्। उनीहरूसँग ठूलो शक्ति पनि थिएन, तर उनीहरूसँग एउटा कुरा थियो, विश्वास। उनीहरू आफूले सक्ने कुरामा विश्वास गर्थे र त्यही विश्वासले उनीहरूलाई असाधारण बनायो। याद राख्नुहोस्, मानिसको जीवन उसँग कति पैसा छ त्यसले मात्र तय गर्दैन, उसको जीवन उसले आफूलाई कति विश्वास गर्छ त्यसले तय गर्छ। यदि तपाईले आफ्नो क्षमता सानो बनाउनु भयो भने जीवन पनि सानो बन्दै जान्छ। तर यदि तपाईले आफ्नो क्षमता ठूलो देख्न थाल्नुभयो भने जीवन पनि ठूलो बन्न थाल्छ। आज संसारमा जति पनि सफल मानिस छन् उनीहरू सबै एक समय अनिश्चिततामा थिए। उनीहरूलाई पनि थाहा थिएन भोलि के हुन्छ। तर उनीहरूले एउटा डरलाई आफ्नो बाटो रोक्न दिएन। डर सधैँ हुन्छ। नयाँ काम सुरु गर्दा, ठूलो सपना देख्दा, परिवर्तन गर्दा। तर डर हुनु गल्ती होइन, डर भएर पनि अगाडि बढ्नु नै साहस हो। साहसी मानिस डर नभएको मानिस होइन। साहसी मानिस डरलाई जितेर अगाडि बढ्ने मानिस हो। कहिलेकाहीँ जीवनले हामीलाई ढिलो सफलता दिन्छ। हामी मेहनत गर्छौं तर परिणाम तुरुन्त आउँदैन। त्यो बेला लाग्छ सायद म गलत बाटोमा छु। तर सफलता कहिल्यै पनि एकै दिनमा आउँदैन। बिउ रोपेको दिन फल आउँदैन, यो सबैलाई थाहा नै छ। त्यसलाई समय लाग्छ, धैर्य लाग्छ, हेरचाह लाग्छ। त्यसैगरी तपाईको सपना पनि बिस्तारै बन्छ, बिस्तारै बढ्दै जान्छ। यदि तपाईले बीचमै विश्वास गुमाउनु भयो भने त्यो सपना सुक्न सक्छ। तर यदि तपाईले विश्वास जोगाइराख्नुभयो भने एक दिन त्यो सपना फल दिनेछ। त्यसैले आज राति सुत्नु अघि यो कुरा सम्झिनुहोस्, तपाईको यात्रा अझै सकिएको छैन, सायद तपाईँ अहिले सङ्घर्षको चरणमा हुनुहुन्छ, तर सङ्घर्ष भनेको हार होइन, सङ्घर्ष भनेको तयारी हो। जसरी फलाम आगोमा तताएर मजबुत बनाइन्छ, त्यसरी नै मानिस पनि सङ्घर्षबाट मजबुत बन्छ। यदि जीवन सधैँ सजिलो हुन्थ्यो भने मानिस कहिल्यै बलियो बन्न सक्दैनथ्यो। त्यसैले समस्यालाई शत्रु नसम्झिनुहोस्। समस्या जीवनको शिक्षक हो। प्रत्येक समस्या एउटा पाठ लिएर आउँछ। यदि तपाईँले त्यो पाठ बुझ्नुभयो भने तपाईँ अझ बलियो बन्नुहुन्छ। आज तपाईँ जहाँ हुनुहुन्छ त्यो स्थायी अवस्था होइन। जीवन सधैँ बदलिन्छ। आजको दुःख भोलिको कथा बन्न सक्छ। आजको सङ्घर्ष भोलिको सफलता बन्न सक्छ। त्यसैले आज राति सुत्नुअघि आफ्नो मनलाई यो कुरा भन्नुहोस्, म हार मान्ने छैन, मेरो सपना अझै जीवित छ। म बिस्तारै तर निश्चित रूपमा अगाडि बढिरहेको छु। जब तपाईँ आफ्नो मनमा यो विश्वास राख्नुहुन्छ, त्यसले तपाईँको ऊर्जा बदलन्छ। तपाईँ भित्रबाट मजबुत हुन थाल्नुहुन्छ र भित्रको शक्ति बलियो भएपछि बाहिरको संसार पनि बिस्तारै बदलिन थाल्छ, किनकि साँचो परिवर्तन भित्रबाट सुरु हुन्छ। आज राति तपाईँले आफ्नो मनलाई नयाँ ऊर्जा दिन सक्नुहुन्छ, नयाँ विश्वास दिन सक्नुहुन्छ, नयाँ दिशा दिन सक्नुहुन्छ र सायद भोलि बिहान तपाईँ पहिलाभन्दा अझ बलियो महसुस गर्नुहुनेछ, किनकि जब मन बदलिन्छ, जीवन पनि बदलिन सुरु हुन्छ। जीवनमा कहिलेकाहीँ मानिसलाई यस्तो लाग्छ, मानौ उसको जीवन अरूभन्दा धेरै कठिन छ। उसले सोच्छ, किन सधैँ समस्या मात्र मेरो जीवनमा आउँछ? किन अरू मानिसहरू यति सजिलै अगाडि बढिरहेका छन्? तर सत्य के हो भने हरेक मानिस आफ्नो जीवनमा सङ्घर्ष गरिरहेको हुन्छ। फरक यति मात्र हो, कसैले आफ्नो सङ्घर्ष अरूलाई देखाउँदैनन् र कसैले सङ्घर्षलाई हारको रूपमा लिन्छ। तर सफल मानिसहरू सङ्घर्षलाई तयारीको रूपमा लिन्छन्। उनीहरू समस्यालाई रोडको रूपमा होइन, सिँढीको रूपमा प्रयोग गर्छन्। के तपाईँले कहिल्यै ध्यान दिनुभएको छ? जसरी जिममा तौल उठाउँदा मांसपेशी बलियो हुन्छ, त्यसरी नै जीवनका चुनौतीहरूले हाम्रो मानसिक शक्ति बलियो बनाउँछन्। यदि जीवनमा कुनै चुनौती नै भएन भने मानिस कहिल्यै मजबुत बन्न सक्दैनन्। त्यसैले आज तपाईँ जुन सङ्घर्ष भोग्दै हुनुहुन्छ, सायद त्यही सङ्घर्षले तपाईँलाई भोलि असाधारण बनाउनेछ। कहिलेकाहीँ जीवनले हामीलाई यस्तो बाटोमा लैजान्छ जुन बाटो हामीले कहिल्यै सोचेको हुँदैन, तर त्यही बाटोले हामीलाई नयाँ कुरा सिकाउँछ, नयाँ अनुभव दिन्छ, नयाँ शक्ति दिन्छ। यदि जीवनमा कुनै चुनौती नै भएन भने मानिस कहिल्यै मजबुत बन्न सक्दैन। त्यसैले आज तपाईँ जुन सङ्घर्ष भोग्दै हुनुहुन्छ, सायद त्यही सङ्घर्षले तपाईँलाई भोलि असाधारण बनाउनेछ। कहिलेकाहीँ जीवनले हामीलाई यस्तो बाटोमा लैजान्छ जुन बाटो हामीले कहिल्यै सोचेको हुँदैन, तर त्यही बाटोले हामीलाई नयाँ कुरा सिकाउँछ, नयाँ अनुभव दिन्छ, नयाँ शक्ति दिन्छ। र एक दिन हामी पछाडि फर्केर हेर्दा त्यो सबै सङ्घर्ष हाम्रो जीवनको सबैभन्दा ठूलो शिक्षक बनेको हुन्छ। त्यसैले यदि आज तपाईँ अलमलमा हुनुहुन्छ भने निराश नहुनुहोस्। कहिलेकाहीँ जीवनको सही दिशा ढिलो मात्र देखिन्छ, तर जब देखिन्छ त्यो सही नै हुन्छ। याद राख्नुहोस्, समय सबैभन्दा ठूलो शिक्षक हो। आज तपाईँले नबुझेको कुरा भोलि साफ देखिन थाल्छ। आज तपाईँलाई असम्भव लागेको कुरा केही वर्षपछि साधारण लाग्न थाल्छ। त्यसैले धैर्य राख्नुहोस्। धैर्य सफल मानिसहरूको सबैभन्दा ठूलो शक्ति हो। जसले धैर्य राख्न सक्छ उसले ठूलो सफलता देख्न सक्छ। तर जो मानिस चाँडै हार मान्छ उसले आफ्नो सफलताको ढोका आफै बन्द गर्छ। जीवन कहिलेकाहीँ परीक्षा जस्तै हुन्छ। पहिले परीक्षा आउँछ, पछि पाठ सिकिन्छ। त्यसैले यदि अहिले जीवनले तपाईलाई परीक्षा लिइरहेको छ भने डराउनु पर्दैन। यो तपाईलाई मजबुत बनाउने प्रक्रिया हो। आज राति सुत्नुअघि आफ्नो मनलाई यो कुरा भन्नुहोस्, मेरो जीवन अझै बनिरहेको छ, म अहिले सिक्ने चरणमा छु, म अझ बलियो र बुद्धिमान बन्दैछु। जब तपाईँ यस्तो सोच राख्नुहुन्छ, तपाईको मन शान्त हुन थाल्छ, डर कम हुन थाल्छ, आत्मविश्वास बिस्तारै बढ्न थाल्छ। र जब आत्मविश्वास बढ्छ, मानिस नयाँ काम गर्न तयार हुन्छ, नयाँ सपना देख्न तयार हुन्छ, नयाँ जीवन सुरु गर्न तयार हुन्छ। याद राख्नुहोस्, तपाईको जीवन अहिले जस्तो छ त्यो स्थायी होइन। सबै कुरा बदलिन्छ, समय बदलिन्छ, परिस्थिति बदलिन्छ, मानिस बदलिन्छन्। र यदि तपाईले आफ्नो सोच बदल्नुभयो भने तपाईको जीवन पनि बदलिन सक्छ। आज राति सुत्नुअघि आफ्नो मनलाई यो कुरा भन्नुहोस्, मेरो जीवन अझै बनिरहेको छ, म अहिले सिक्ने चरणमा छु, म अझ बलियो र बुद्धिमान बन्दैछु। जब तपाईँ यस्तो सोच राख्नुहुन्छ, तपाईको मन शान्त हुन थाल्छ, डर कम हुन थाल्छ, नयाँ दृष्टिले हेर्ने, नयाँ विश्वास राख्ने र नयाँ भविष्य बनाउने। किनकि भोलिको सफल जीवन आजको बलियो सोचबाट सुरु हुन्छ। अब बिस्तारै यो रात अझ शान्त हुँदैछ। दिनभरका सबै आवाजहरू बिस्तारै टाढा हुँदै गइरहेका छन् र यो शान्त समयमा तपाईँ आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा सम्झन सक्नुहुन्छ। तपाईँ कुनै साधारण कथा होइन, तपाईँ एउटा यात्रा हुनुहुन्छ। तपाईँ यस्तो यात्रा जसले धेरै मोडहरू पार गरेको छ। कहिलेकाहीँ सजिलो बाटो भेटियो, कहिलेकाहीँ कठिन पहाड चढ्नु पर्यो, कहिलेकाहीँ आँसु आए, कहिलेकाहीँ हाँसो आयो। तर यी सबै अनुभवहरूले तपाईलाई आजको मानिस बनाएका छन् र सायद तपाईले अहिलेसम्म आफ्नो शक्ति पुरै महसुस गर्नुभएको छैन। तर तपाईले जति सङ्घर्ष पार गर्नुभयो त्यसले एउटा कुरा प्रमाणित गर्छ, तपाईँ कमजोर मानिस होइन, तपाईँ मजबुत मानिस हुनुहुन्छ। किनकि जो मानिस अहिलेसम्म हार नमानी अगाडि बढिरहेको छ त्यो मानिस पहिल्यै बलियो भइसकेको छ। जीवन सधैँ सिधा बाटो हुँदैन, कहिलेकाहीँ यो घुमाउरो हुन्छ, कहिलेकाहीँ यो अँध्यारो हुन्छ। तर यदि तपाईँ अगाडि बढिरहनु भएको छ भने एक दिन त्यो बाटो उज्यालो ठाउँमा पुग्छ। त्यसैले आज राति सुत्नुअघि आफ्नो मनलाई एउटा सानो तर शक्तिशाली बाचा गर्नुहोस्। आफ्नै मनसँग भन्नुहोस्, म आफ्नो सपना छोड्ने छैन, म आफ्नो जीवनलाई सानो बनाउने छैन, म डरभन्दा विश्वास रोज्नेछु, म हारभन्दा प्रयास रोज्नेछु। याद राख्नुहोस्, जीवनमा सबैभन्दा ठूलो परिवर्तन एकै रातमा हुँदैन, तर सही सोच बारम्बार दोहोर्याउँदा बिस्तारै जीवन बदलिन थाल्छ। जसरी सानो पानीको थोपाले ढुङ्गालाई पनि समयसँगै काट्न सक्छ, त्यसरी नै सानो सकारात्मक सोच बिस्तारै तपाईको भविष्य बदल्न सक्छ। आज सायद तपाईँ थाक्नु भएको छ, सायद तपाईले धेरै सङ्घर्ष देख्नु भएको छ, तर यो पनि सम्झिनुहोस्, तपाईको कथा अझै समाप्त भएको छैन।
तपाईंको जीवनको सबैभन्दा राम्रो अध्याय अझै लेखिन बाँकी छ। सायद केही वर्षपछि तपाईं आजको रात सम्झिनुहुनेछ र आफैसँग भन्नुहुनेछ, त्यो रात मैले हार नमानेको रात थियो। त्यो रात मैले आफ्नो जीवन फेरि विश्वास गर्न थालेको रात थियो। त्यसैले आज राति शान्त भएर सुत्नुहोस्, विश्वासका साथ सुत्नुहोस्, आशाका साथ सुत्नुहोस्, किनकि तपाईंको भोलि अझ राम्रो हुन सक्छ र सायद अझ महान पनि। हस् त, आजलाई यति नै। तपाईंको रात शुभ रहोस्। शुभरात्रि।